शून्यमा ल्याएर जमाउन सकिन्छ। यन्त्रको सोचाइ अनुसार यन्त्रको योजना बमोजिम विभिन्न रूपहरूमा ढाल्न सकिन्छ अनि पसल पसलमा, खुद्रा र थोकमा, गल्ली र चोकमा किन्न सकिन्छ, बेच्न सकिन्छ। यन्त्रको गर्भमा परेपछि उसको इच्छानुरूप पग्लँदै झरेपछि, यन्त्रको गर्भमा परेपछि उसको इच्छानुरूप पग्लँदै झरेपछि पुनर्जन्म हुन्छ रे हाम्रो फेरि पनि। यन्त्रको चमत्कारले नयाँ नयाँ स्वरूपमा ढलेपछि, आकारमा फेरबदल परेपछि पत्रोबाट नयाँको उपाधि भिरेर फेरि पनि किनबेच सुरु हुन्छ, फेरि पनि नापजोक सुरु हुन्छ। त्यसैले हामी धातु हौँ, धातु जसको मिठो सपना हुँदैन, जसको रमाइलो विपना हुँदैन, जसलाई माथि पार्न सकिन्छ, जसलाई तल झार्न सकिन्छ, जसलाई भाँच्न र मोड्न सकिन्छ, जसलाई अँगाल्न र फाल्न सकिन्छ, जसलाई चाहे भित्र लुकाउन सकिन्छ, जसलाई चाहे प्रदर्शनीमा फिजाउन सकिन्छ। त्यसैले हामी विवश बिचरा धातुहरू, त्यसैले हामी विवश बिचरा धातुहरू अर्काकै इच्छामा पग्लनु पर्ने, अर्काकै इच्छामा जम्नुपर्ने, अर्काकै इच्छामा पत्रो हुनुपर्ने, अर्काकै इच्छामा नयाँ बनिनुपर्ने, विभिन्न रूपहरूमा, विभिन्न आकारहरूमा, थालहरूमा, बटुकोहरूमा, गिलासहरूमा, कसौडीहरूमा, खड्कुलोहरूमा, लोटाहरूमा, पूजा सामग्री सजाइने थालीहरूमा, पञ्चपात्र र आचमनीहरूमा, धुपदानी र फिकदानीहरूमा, कुनामा राखिने मलमूत्र त्यागिने कोप्राहरूमा, मन्दिरमा राखिने पूजापाठ गरिने प्रस्तर देवमूर्तिहरूमा। अनन्त अनादिकालदेखि, युगौँदेखि, पुस्तौँदेखि हाम्रो परिभाषा यस्तै छ, समाजमा गरिने आशा यस्तै छ। समय निकै बितिसक्यो, युगले कोल्टे फेरिसक्यो, अब त हावा पनि नयाँ चल्न लागेको छ। मनको मृत बस्तीमा जीवनको भोक जाग्न लागेको छ। आफ्नो वर्तमान र आफ्नो भविष्य, आफ्नो जीवन र आफ्नो उद्देश्य आफै सोच विचार गर्ने, आफै रोज्ने र आफै छोड्ने रहर मौलाउँदै गएको छ। हात खुट्टै निदाउने गरी कसिएका दास्ताका सङ्लाहरू, हात खुट्टै निदाउने गरी कसिएका दास्ताका सङ्लाहरू, मस्तिष्क नै झन्झनाउने गरी जेलिएका पराधीनताका जालाहरू सबै सबै नै फालिदिँदै, सबै सबै नै चुडालिदिँदै स्वतन्त्रता र स्वाधीनताको आत्मविश्वास र आत्मगौरवको निलो र फराकिलो आकाशमा आकाशिँदै आकाशिँदै जाने आकाङ्क्षा फैलँदै गएको छ, झ्याङ्गिँदै गएको छ। धन्यवाद। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदरीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदरीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बास्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन। पोथी तपाईँले पनि भन्नुहोस् त, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाङ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन, टेक गर्नु हुँदैन, टेक गर्नु हुँदैन, थुन्छे गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। पुरानो पुरातनलाई छोड्नु हुँदैन, नयाँ बाटो रोज्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बास के हुन्छ? बासे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुटकुटाएपछि।
आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्यु घण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। धन्यवाद।